अनि अब यो गिफ्ट के होला, कसो होला भनेर चाहिँ मलाई केही पनि आइडिया छैन। लाइट बल्यो के त? कसले पठाइदिनु भएको भनेर चाहिँ एकजना दिदी हुनुहुन्छ, हाम्रो प्यारी दिदी। सबैजनाले माया गरिदिए पुग्छ। यसरी पनि हेलो, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु आफ्नै किचनदेखि। कस्तो लङ टाइम पछि किचनदेखि स्टार्ट गरेँ होइन, त्यस्तो कदापि होइन। अनि सम्पूर्ण सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। मैले राइट भने कि रङ भने? त्यही होला, मैले बिर्सिनँ त बिर्सिनँ। ह्याप्पी कृष्ण जन्माष्टमी हो आज चाहिँ, त्यही हो। सबैजनालाई फेरि पनि वान सेकेन्ड ह्याप्पी कृष्ण जन्माष्टमी। सबैजनाले I hope राम्रोसँग मनाउनु भएको छ होला कृष्ण जन्माष्टमी चाहिँ। अनि मैले पनि बिहान उठेर नुहाइ धुवाइ गरेर अनि घरमा पूजा गरेर अनि आज चाहिँ म बाहिर मन्दिर बाहिर जस बाहिर पूजा गर्न चाहिँ गइनँ, किनकि आज चाहिँ मैले घरमै पूजा गरेँ, देख्न सक्नुहुन्छ। अनि यो दियो सियो बाले सबै गरेँ, घरमै गरेँ आज चाहिँ, किनकि बाहिर नगएको म चाहिँ, किनकि कति बाहिर जानु, घरमै गरौँ न कहिले काहीँ पनि भनेर। अनि हेर्नु न, आजको लागि मम्मीको व्रत हो नि त, मम्मीको व्रत प्लस my also व्रत। अनि हामीले चाहिँ जस मम्मीले चाहिँ अघि नै रोटीसोटी खाएर मम्मी चाहिँ सेन्टी प्ल्याट भइसक्नु भयो। अनि मम्मी चाहिँ यत्तिकै बसिरहनु भयो। अनि राजेशको चाहिँ स्कुल चलिरहेको छ, तर राजेश स्कुल जानु भएको छैन, किनकि 3-4 दिन भयो हाम्रो राजेशलाई चाहिँ भाइरल ज्वरो भन्छ होइन, भाइरल ज्वरो आएको छ। अनि यिनी चाहिँ जे सेन्टिप्ल्याटको सेन्टिप्ल्याट मात्र भन् बिस्तारामा। अनि मम्मीले चाहिँ उहाँलाई रेखदेख गर्नुहुन्छ कि हेर्नुहुन्छ, अनि उहाँ चाहिँ यस्तो हुनुपर्छ। Hello, hello, ओ hello, hello, ओ hello, hello mummy.
Hello.
आज के हो?
आज जन्माष्टमी।
के जन्माष्टमी? कृष्ण जन्माष्टमी।
कृष्ण जन्म।
सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्नु त ल।
सबैजनालाई ह्याप्पी कृष्ण अष्टमी।
अनि अरू? अनि हाम्रो घरमा चाहिँ गर्मी ओभरै भएर मम्मीहरू चाहिँ लम्पसार पनि भयो। घाम हेर्नु न, घाम कस्तो लाखा घाम। अनि भाइलाई चाहिँ सन्चो नभएको लगभग 3-4 दिन भइसक्यो। अनि ऊ चाहिँ बिस्ताराको बिस्तारामै छ, स्कुल पनि गएको छैनन्, कहीँ पनि गएको छैनन्, घरमा बसिरहेछन् ऊ चाहिँ। अनि जस कस्तो भन्दाखेरि उसलाई चाहिँ ज्वरो आएछ। अनि ज्वरो आएर ज्वरो 3-4 दिन भइसक्यो, सन्चो राम्रोसँग भएको छैन कि। अनि अहिले चाहिँ भाइरल ज्वरो, त्यो के भन्छ अरे डेङ्गु, त्यस्तो पनि त्यो लक्षण हो कि भन्ने पनि भइरह अरे। तर अब डक्टरले औषधि दिनुभयो, उसले खाइरह, औषधि चाहिँ सकिएको छैन। सकिसकेपछि चाहिँ फेरि एकचोटि रिचेक गर्नुपर्ने हुन्छ उसलाई चाहिँ, किनकि सबैभन्दा छिटो सन्चो भएन नि यसलाई नै समात्छ कि, हामी त फिट एन्ड फाइन छौँ। अब उसलाई चाहिँ यसरी लम्पसार, आज कति दिन भयो लम्पसार भएको के त? अनि उसलाई चाहिँ झ्याउ लगाइरहेछ। अनि मम्मी र भाइ चाहिँ यत्तिकै बस्नुभएको छ, अनि म पनि यत्तिकै बसिरहेको थिएँ। अनि अब चाहिँ मैले रोटी बनाउनु पर्ने हुन्छ, किनकि आज मम्मीको पनि व्रत, हाम्रो पनि व्रत बसौँ भनेर। अनि त्यो भएर चाहिँ अब मैले रोटी बनाउनु पर्ने हुन्छ। अनि कस्तो गर्मी हो कि हामीलाई मात्र, मलाई मात्र हो कि गर्मी अरूलाई पनि हुन्छ भन्छु कि म चाहिँ। अनि मलाई एउटा गिफ्ट पनि आएको छ। अनि त्यो के गिफ्ट आएको छ भनेर अहिले एकछिनमा भन्छु म चाहिँ। त्यो सामान चाहिँ मैले लिइसकेँ, अनि कसले पठाइदिएको, के पठाइदिएको त्यो अहिले एकछिनमा भन्छु, तपाईँहरूलाई पनि भनिहाल्छु र देखाइहाल्छु। अनि त्यो सामान चाहिँ मलाई जस हिजै मैले हिजो अस्ति पाएको हो क्या, I think अस्ति पाएको। अनि मैले अब यताउति मिसो मिलिरहेको थिएन, त्यो भएर चाहिँ त्यत्तिकै राखेको छु, हेरेको छैन मैले पनि। अनि त्यसको पनि अब तपाईँलाई पनि देखाउनु पऱ्यो र उहाँ कसले पठाइदिनु भएको भनेर त्यो पनि मलाई थाहा छैन, त्यो त म अहिले एकछिनमा भनिहाल्छु। अब चाहिँ फर्स्टमा म रोटी बनाउँछु मम्मी र मेरो लागि। अनि अब चाहिँ रोटी बनाउनलाई जस्ट रेडी छु म चाहिँ। अनि यस्तो गर्मी छ कि मलाई त केही गर्नै मन लाग्दैन कि। घाम हेर्नु न, यहाँ अन्डा राख्यो भने पनि पाक्छ होला हौ। मैले एक दिन ट्राई गर्छु भनेको कि त्यहाँ अन्डा राखेर पकाउने, यस्तो रिस उठ्ने। अनि अब त्यो गाइज हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँ गाइज। अनि मम्मीले चाहिँ नखाने रे, मम्मीले चाहिँ अघि नै खाइसक्नु भयो अरे।
म यताउति गर्न लागेको थिएँ नि त, अनि त्यति बेला मम्मीले चाहिँ बनाएर खाइसक्नु भएको रहेछ कि यहाँ मैले निशानी देखेँ। अनि मम्मीले चाहिँ अर्को त्यो पिठो मुस्नु भएको थियो, अनि मैले चाहिँ त्यो नखाने, मलाई त्यो त त्यस्तो सुक्खा त मन पर्दैन कि, अनि त्यो भएर देख्न सक्नुहुन्छ यहाँ छ। यो चाहिँ खाँदिनँ म, गिलो बनाएर खान्छु भनेर चाहिँ मैले गिलो बनाउनु लागेको। अनि यहाँ चाहिँ चिनी र उस मिलाइसकेँ। अब चाहिँ यहाँ म ए मारी लाएर तताउँछु र अनि खान्छु। आज चाहिँ डाइटिङ, भात नखाने। अनि आज चाहिँ जे होस् हामी बाहिर पूजा गर्न पनि गएनौँ, किनकि भाइलाई पनि सन्चो होइन, अनि मम्मीलाई पनि जाऊँ भनेको, मम्मीले अब भाइ सन्चो होइन, त्योभन्दा बरु घरमै गरौँ, घरमा गरे नि बाहिर गरे नि उयो भन्नुभयो। अनि हामीले त्यही भएर घरमै गऱ्यौँ। अनि मयुर देख्न सक्नुहुन्छ उहाँ कृष्ण, उहाँ कृष्ण होइन हो, मैले फेरि कस्तो गलत भन्छु सुरुमा अनि पछि राइट भन्छु कि। अब चाहिँ म यो बनाउँछु अनि यो बनाएपछि त्यसपछि भेटौँला। सो गाइज, मैले खास बिहान हो भ्लग स्टार्ट गरेको चाहिँ, अनि अहिले चाहिँ दिउँसो भइसक्यो। यो के हो यो? स्याम्पू रहेछ। अनि अहिले चाहिँ भ्लग बेलुका भइसक्यो। अनि मैले चाहिँ अब चाहिँ जस दिनभरि चाहिँ त्यही रोटी र के भन्छ अरे मोही खाएको थिएँ, अनि त्योभन्दा चाहिँ केही पनि खाइनँ। अनि अब चाहिँ बेलुका भयो, शुद्ध खाना खानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म अब यहाँ धुपबत्ती बाल्छु। अनि म चाहिँ भर्खरै बाहिरबाट आएको, किनकि म तल गएको थिएँ काम परेर, अनि त्यसपछि चाहिँ भर्खरै आएँ म चाहिँ। अनि छाता यहाँ देख्न सक्नुहुन्छ, छातालाई फेरि मैले सुकाउन राखेको के। अनि म यो पिठो त अझै नि केही पनि नभए। अनि आज चाहिँ मैले नबिर्सिकन आइस लगाउँछु, किनकि आइसको बात लिन्छु, धेरै भइसक्यो, आइस चाहिँ यस्तो भइसक्यो। अनि मैले चाहिँ अब खानासाना खाना खान्छु अनि बल्ल गर्छु, किनकि मैले धेरै दिन भइसक्यो कि लगभग एक हप्ता हुन लागिसक्यो होला। अनि खुर्सानी देख्न सक्नुहुन्छ, यहाँ पनि छ खुर्सानी। यो चाहिँ हाम्रो अस्ति नै हामी मामा घर गएको थियौँ नि, उहाँबाट कोसेली आएको। अनि अङ्कल पनि जानु भइसक्यो, अङ्कल पनि अस्ति भर्खरै पुग्नु भयो। सो अङ्कललाई पनि धेरै याद आएको छ। अङ्कल यहाँ घर आउँदा बोलिरहनुहुन्थ्यो, कराइरहनुहुन्थ्यो। अब त दसैँमा भेट हुन्छ, केही छैन। म चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ, किनकि अब क्यामेरा समातिदिने मान्छे हुनुहुन्न नि त, उहाँलाई सन्चो छैन। अनि त्यो कारणले चाहिँ अब म क्यामेरा अफ गरेर नै पूजा गर्छु। अनि पूजा गरेर खानासाना खान्छु। खानासाना भन्दा हुन्छ कि जहिले नि। अनि मम्मी खाना खानुभयो भने तपाईँले? ओ खाना नि लम्बो साह्रो धुपबत्ती बाल्नुभयो कि नै त?
किन बाली धुपबत्ती?
लाउनु तपाईँलाई टिका लाएर पैसा लाउनु लाउनु न,
मेरो पैसा हटा।
म त देख्नुहुन्न कि भनेर। अनि अर्को भाइले नि यहाँ रेस्ट गर्दैछन्। हेलो, एकचोटि हेलो भनिदेऊ न। आजको कृष्ण बिरामी भएको भएछन् बिचरा। तपाईँले बेबीको र एलेक्सको भिडियो हेर्नुभयो? कस्तो राम्रो आएको थियो है। अनि म
त्यो रोजी बेबी
अनि त्यो भर्खरै उठेको भएर क्या नि, यहाँ हेर्नु न करेला। अनि हामीलाई चाहिँ लास्ट लुस छैन, यहाँ फेरि मासु नि पाकेको छ। मैले फेरि यस्ता यस्तो कुरा लुकाउन्न नि त, तपाईँहरूलाई थाहा नि त। मैले बाबाले रक्सी खानुभयो भने पनि खानुभयो भनिदिन्छु। अनि कतिजनाले सोध्नु, बाबाले साँच्चै रक्सी खानुहुन्छ भनेर सोध्नुभएको थियो। साँच्चै खानुहुन्छ है? खानुहुन्न?
ख्याल सर्बत सर्बत हो नि।
ओए कस्तो रक्सी पनि ख्यालखुल्को हुन्छ र।
बाबु, ओ बाबु, मोबाइल राखिदिनु त।
सर्बत भनेको के हो? के हो गाइस सर्बत भनेको?
पानी।
ऊ त्यो सादा पानी होइन
हेर म तल फेरि फेरि भन्छु पानी
पानीमा अलिकति उछालेपछि रङ।
गाइज, के तपाईँहरूले यसलाई सर्बत भन्नुहुन्छ त? हुन त फिनिस भएछ भाइ, यो यहाँ हुन्छ है सर्बत। अनि तपाईँले कतिको अङ्कललाई मिस गर्नुभयो त? यो भिडियो हेर्नुहुन्छ पक्कै नै अङ्कलले कतिको याद गर्नुभयो? यहाँ घर आउँदा कति रमाइलो हुन्थ्यो है। मलाई त कस्तो भयो भन्दा होइन, बेला बेलामा गाली गर्नुहुन्थ्यो, त्यही पनि केही छैन, अङ्कल आउँदा रमाइ गर्नुभएको थियो।
फोन गरे गरे हिजो नि फोन गर्नु थियो, आज नि गर्नु।
एकचोटि भिडियो कलमा हानौँ न।
बहिनी उसको हिँडिन अरे।
बाबु को
के अरे
बाबु लिएन
यसलाई हिजै भनेको मैले
अङ्कलको छोरी।
अङ्कलको छोरी ए
लगाइ
अनि अङ्कललाई चाहिँ म प्र्याङ्क हान्छु, हेरौँ के हुन्छ। अनि अङ्कललाई चाहिँ मैले धेरै नै याद गरेको छु। यहाँ आउँदा बरु अङ्कलसँग त्यति गएर मिल्थेन, उहाँ गएर कस्तो याद आयो कि मलाई चाहिँ अङ्कलको।
बिचरा अचार लाएर फोन गरेर गरे त
अनि फोन गर्छु है मैले नि, के भन्छ
मैले भने आउनु त नि पिँदा भनेको थियो।
तपाईँलाई हाम्रो घरमा चुलै न्यु त हो।
कति भएको बेलामा
सो गाइस मैले चाहिँ फोन हान्दैछु अङ्कललाई चाहिँ, अब उठाउँछ कि नै।
अलिक
लाइटै निभाएपछि त मेरो अनुहार कहाँबाट देखिन्छ र है।
आज जिजुमाले पनि फोन गर्नु।
यस्तो भन्नु न, यहाँ यस्तो गर्नु न, प्र्याङ्क गर्नु न अङ्कललाई, भन्नु न, लाउनु न, छोरी पहिला भागी भन्नु न, के भन्नु हुँदो रहेछ।
म त गएको नाचेको भन्दिनँ नचाहिँदैन।
फोन उठाउनु आयो त हो के रे, फोनै उठाउनु हुन्न गाइस, फोनै उठाउनु हुन्न, फोन उठाउनु न
खाएर
अङ्कल अब रातभरि हिजो
छिटो।
खाएर सुतिसक्यो।
नसुतेको होइन, तपाईँलाई हाल्न सुतिसक्यो।
ए होला है, खास अङ्कल चाहिँ हिजो पुग्नु भएको होइन, त्यो भोइस मेसेज सुनाइदिनु।
बिहान 9 बजी।
अस्ति बिहान 9 बजे पुग्नु, हिजो बिहान 9 बजे हो।
खास हिजो पुग्नु भएको, किनकि अङ्कल अस्ति चाहिँ यहाँ रक्षाबन्धनको दिनभन्दा अघिल्लो दिन चाहिँ मामा घर जानुभएको थियो। गीत सानो गर्नु न, म त गीतलाई त वास्तै नगरेको। अनि मामा घर आया कसले तानेको नि, अनि मामा घर जानुभएको थियो उहाँ चाहिँ। अनि त्यो भएर उतैबाट अनि यहाँ एक दिन आउनुभयो अनि जानुभयो। म चाहिँ फेरि त्यो दिन काम परेर तलै बसेको थिएँ, त्यो भएर आइनँ। अनि ओ फोन आयो, फोन आयो, फोन आयो, हाम्रो फोन किन ढिलो उठाउने? के आउँछ रियाक्सन गाइस, फोन उठिसक्यो। हेलो दर्शन, हेलो हेलो भन्नु त, हेलो भन्नु न, हेलो भन्नु न, हेलो। झ्यापमा हो क्या पुरै? के रे? गाइस लाइट बल्यो के त? एकचोटि फ्यामिलीहरूलाई हेलो भन्नु न, हेलो, यस्तो हेलो भन्नु न, यस्तो हेलो। फोनै काटिदिनु भयो सायद अङ्कलहरू सबैजनासँग हुनुहुन्छ होला, त्यो भएर फोन काटिदिनु भयो। देख्न सक्नुहुन्छ उहाँले चाहिँ फोन काटिदिनु भयो, केही छैन फोन काटिदिए पनि।
त्यो भिडियो देख्यो त्यसले, त्यही भएर।
अनि मैले चाहिँ अरू बेलामा त छोरी तैँले यस्तो यस्तो बना न भन्नुहुन्थ्यो, भन्नु उस गर्दै गर्नु भएन, हेलो नि भन्नु भएन। अनि मैले चाहिँ यो फोटोलाई यहाँ राखिदिन्छु गाइस, किनकि यो फोटो मैले गिफ्ट पाएको थिएँ, यसलाई चाहिँ यहाँ राखिदिन्छु। यहाँ बाबा एउटा तपाईँलाई एउटा काम भनिदिउँ, यहाँ एउटा सानो किल्ला हानिदिनु ल, यो फोटो हल्लेख के।
त्यो दाइको नाम पनि भन्दैन, त्यो दाइले कसले दिएको त्यो?
अनि यो चाहिँ फोटो भयो। अनि त्यहाँ एउटा मात्र भयो कि अब यसलाई यसको लागि पनि म बन्दोबस्त गर्छु।
के दाइ?
दाइको नाम के रे?
विवेक।
विवेक दाइले चाहिँ दिनुभएको, मैले चाहिँ नाम भनिनँ रे, उहाँ चाहिँ मसँग रिसाउनु भएको छ रे, केही छैन त्यस्ता त्यस्ती कुरा। विनोद के रे विवेक दाइले चाहिँ दिनुभएको यो चाहिँ।
विवेक।
अनि यसलाई चाहिँ मैले यसरी राखिरहेको छु। अनि यो चाहिँ उहाँले दिनुभएको मलाई। अनि यहाँ चाहिँ अब एउटा किल्ला हाल्न अनि यसको लागि पनि अब लगभग 4वटा 5वटा फोटो जति भयो भने मैले उहाँलाई टाल्नेवाला नै छु।
ऊ त्यहाँ
अनि यिनी त मेरो साथी नै हो, राति हुँदाखेरि यहाँ हुन्छ जस्तो लाग्छ, भोलि बिहान उठ्दा त मेरो अङ्गालोमा हुन्छ, कहाँबाट समात्छु मैले भन्ने हुन्छ कि। यहाँ हेर्नु न, कलर फेरि सेम डिट्टो छ कि, केही फरक छैन है।
त्यो पनि विवेकले।
अनि यसलाई चाहिँ मैले गाइज यहाँ मेरो चाहिँ ध्वस्तै बनाइदियो कि यसले चाहिँ। यहाँ हेर्नु है, यो सब रुई तानिदियो कि यहाँ हेर्नु न, यसरी रुई तानिदिएको कि यो सब भुत्ला सबै तानिदिएर। अनि मैले यसको लागि यो यसरी सेफ्टी राखिदिएको कि अब के भएर तान्यो के भएर तानेन थाहा भएन, तर यहाँ यो प्लाईहरू जति सबै ड्यामेज भइसक्यो कि। खासै के कारणले हुन्छ बाबा?
खै चिसोले हो कि के? चिसो आएको कि उतापट्टि,
चिसोले त, अनि चिसोले त यता कुनामा हुन पर्ने हो नि त।
अनि त्यसको चिसो सबैमा भेट्छ नि।
अनि बिचरा मेरो गुडियै ड्यामेज भयो भने त, अनि मेरो जे भए पनि प्राणभन्दा प्यारो गुडियाहरू हो नि त। अनि अझै भित्र कति धेरै छ। मैले त अझै के भन्छु भन्दाखेरि खासै गुडियाहरू बाहिर राख्ने हो चाहिँ भन्दिनँ के, किनकि मलाई देखाएर भन्दा नि भित्र लुकाएर राख्न मन लाग्छ कि गिफ्ट हो यो मान्छेले दिएको भनेर एक त याद हुन्छ, त्यो भएर हो के रे। यो चाहिँ हुन्न, यहीँ ठिक छ।
प्लास्टिकमै हालेर राख्छु कि।
मैसँग साथी छिन् यिनी, बेलुकाभरि मैसँग हुन्छन् यिनी र यिनी।
त्यहाँ झुन्डेर बस्छु।
कहाँ?
मम्मीले उता झुन्डाइ।
ए तपाईँले त्यहाँ झुन्डाइदिनुहुन्छ, नगर्नु है त्यस्तो डिसरेस्पेक्ट। जसरी नै म भइन भने नि यो खाट खाली हुन्छ के रे।
अनि मम्मी र ऊ कहाँ अट्छ त नि, त्यही दुईजना त अट्दै अट्दैन, दुइटै मोटा छ नि।
को?
ऊ पनि मोटो अनि मम्मी पनि मोटो।
ए यहाँ त जत्रो मान्छे नै अट्छ भयो, अट्छ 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 बिचरा यस्तै राखिदिनु है यो त।
अट्दैन, मम्मी मोटो अनि त्यो पनि मोटो छ नि। रिसाएर मम्मीलाई धक्का लगाइदिन्छ नि।
मलाई त यस्तै मनपर्छ के, अझै त्यो घरहरूको सोफामा त्यो गुडिया राख्ने, म नि घर बनाएपछि राख्छु भन्ने छ कुराकानी चाहिँ। अनि मैले त यत्रो बेर बोले बोले बाबालाई त इन्ट्रोड्युसै गराउन पाइनँ, 3-4 दिन भ्लगै हाल्न पाएको थिइनँ, त्यो भएर। अनि तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
Where are you from?
परम न सर।
तपाईँले रक्सी खानुहुन्छ कि सर्बत खानुहुन्छ सर?
रक्सी नि खान्छु, सर्बत पनि खान्छु, सबै खान्छु,
सबै खानुहुन्छ? किन खानुहुन्छ त तपाईँले?
तर म बाहिर खान्न।
घरमा खान्छु। अनि उहाँहरू चाहिँ दुईजना रेस्ट गर्दै हुनुहुन्छ, उहाँ छोरा उहाँ आमा देख्न सक्नुहुन्छ। अनि म चाहिँ यता बसिरहेको छु, अनि बाबा चाहिँ गीत हेर्दै हुनुहुन्छ। अब त्यही हो गाइज, म पूजा गर्छु अनि त्यसपछि खाना खाने बेलामा भेट्छु है। So guys, this is the next day. अनि हिजो चाहिँ म खानासाना खाएँ, खाना खाएर खाना साना भन्न आउँछ कि प्रतीक्षा तिम्रो बोली के हो त्यस्तो। खाना खाएर चाहिँ म चाहिँ हिजो गुड नाइट भएको थिएँ, खाना पनि देखाउन पाइनँ किनकि भोक लाग्यो, भात खाइदिएँ अनि निन्द्रा लागिहाल्यो। अनि त्यो भएर चाहिँ गुड नाइट भएको थियो। अनि this is the next day. Next day पनि उठेर I'm always super fast. काम सब भ्याइसकेँ मैले, फेरि त्यस्तो झारेमुरे होइन कि मैले काम अलिकति अब लुगाहरू धुन अनि घाम देख्न सक्नुहुन्छ। ए भगवान्, यो घामै त हो। अनि मैले तपाईँहरूलाई योभन्दा मतलब त्यस्तो योभन्दा अगाडिको भिडियोमा नै ए तपाईँहरूले यहीमा मैले भनेको थिएँ नि त मलाई गिफ्ट आएको थियो भनेर। अनि तपाईँहरूलाई पनि अब खुल्दुल भयो होला कसले के पठाइदिनु भयो भनेर। अनि त्यो गिफ्ट चाहिँ म देखाउन जान लागेको छु। अनि खाना पनि खाएको छैन मैले चाहिँ, अब एकछिनमा खानुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ राख्छु, मेरो स्ट्यान्ड भनेको यो हो, this is my stand. होइन रिङ लाइट पनि छ, बट रिङ लाइटको चाहिँ अब निकाल स्ट्यान्ड बनाऊ, सो टाइम लाग्छ नि त। अनि रिङ लाइट पनि नभएको होइन छ, तर यहाँ मेरो नटहरू कस्नुपर्ने छ कि त्यो रिङ लाइटको पनि। अनि त्यो भएर चाहिँ त्यो रिङ लाइट निकालिनँ मैले चाहिँ। अनि किन निकाल्ने है, त्यो भएर निकालिनँ। अनि आए यहाँ त फुल फलेछ एउटा मात्र होइन नि, आफै हो कि मैले कस्तो हुँदा देखाएको थिएँ। मैले फुलेपछि नि देखाउँछु कि तपाईँहरूलाई, आफै फुल्छ आफै मर्छ, त्यो त्यस्तो टाइपको। अब चाहिँ मैले क्यामेरा सेट गर्छु, त्यसपछि हजुरहरूसँग। सो गाइज मैले चाहिँ क्यामेरा सेट गरेँ। अनि यदि बाहिरको नोइज आउँछ भने चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्नु, किनकि यहाँ थोरै बोल्दै हुनुहुन्छ उहाँहरू चाहिँ, त्यो भएर अब मैले नबोल्नु, मैले भिडियो बनाउन लाग्यो भन्न त मिलेन नि त, त्यो भएर चाहिँ मैले केही पनि भनिनँ। अनि मलाई चाहिँ के गिफ्ट आएको थियो होला त, जस्ट लुकिङ, के भनेको मैले त, म त घरिघरि बोल्दा बोल्दा नै बिर्सिन्छु। अनि फेरि यो धेरैजनाले चाहिँ यो घाँटीमा टिका किन लगाउनु भएको भनेर सोध्नु भएको थियो। त्यो टिकटक होस् या इन्स्टा होस्, मेरो चाहिँ कमेन्टहरू चाहिँ धेरै नै आएको थियो। तपाईँहरूलाई चाहिँ मैले टिकटकतिर त्यो रिप्लाई दिन नपाए पनि मैले यता युट्युबतिर रिप्लाई दिएको छु। यो चाहिँ जस्ट मनपर्छ कि अब पूजा गर्ने दिन ठ्याक्कै यहाँ लगाउँदाखेरि यहाँ पनि मनपर्छ र भिडियोमा उज्यालो पनि देखिन्छ। मैले यो बारम्बार पनि भनिरहेको छु। अनि त्यो भएर राम्रो लागेर लगाएको हो, अरू केही पनि होइन कि लगाउनु हुन्न र गाइस यस्तोमा टिका, त्यो चाहिँ मलाई थाहा भएन है। जस्ट मलाई राम्रो लाग्यो त्यो भएर चाहिँ मैले लगाएको। This one is my gift. ओए इङ्ग्लिस त कडा बोल्यो त। अनि यो गिफ्ट चाहिँ मलाई आएको थियो। अनि के आयो होला त्यो, अनि यो कसले पठाइदिनु भएको, के पठाइदिनु भएको भनेर चाहिँ म फर्स्टमा भन्छु। यो चाहिँ कसले पठाइदिनु भएको भनेर चाहिँ एकजना दिदी हुनुहुन्छ हाम्रो प्यारी दिदी। अनि सुरुमा चाहिँ नितुलाई म्यासेज आएको थियो अरे। अनि नितुलाई म्यासेज आएर मलाई मोटी दिदी, मोटीलाई दिदी भन्न आउँछ कि मोटी बहिनीलाई चाहिँ गिफ्ट दिन मन लागेको छ, सो तिमीले देऊ न भनेर भन्नुभएको थियो अरे। अनि त्यो भएर चाहिँ नितुले चाहिँ म्यासेजहरू त्यो रिप्लाई दिएको थियो अरे त्यो दिदीलाई चाहिँ। अनि दिदी चाहिँ बोल्नुभएको थियो अरे। अनि दिदीले चाहिँ यो भन्नुभएको छ कि मेरो नाम नलिदेऊ ल भन्नुभएको छ। अनि मैले यो गिफ्ट प्राप्त गरिसकेपछि पनि म दिदीसँग बोलेको छु। अनि दिदीलाई धेरै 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 thank you so much. Gift त पठाइदिन पर्थेन, तपाईँहरूको माया साथ सपोर्ट भए पुग्थ्यो। त्यही पनि अब बहिनीलाई एउटा म मेरो तर्फबाट चिनो भनेर पठाइदिनु भएको छ भने चाहिँ धेरै धेरै thank you so much. र मलाई गिफ्टको महत्त्व कति छ गाइज, मैले चाहे त्यो धुलै होस् पिठै होस् त्यसलाई चाहिँ मैले सम्हालेर राख्ने त्यो ममा छ। मैले चाहिँ त्यो अब जसले दिएको गिफ्ट भए पनि मलाई चाहिँ एकदमै माया लाग्छ क्या। अनि अब त्यो गिफ्टहरू देख्दाखेरि झन् फोटोहरू देख्दाखेरि ठ्याक्क भित्तामा देख्दाखेरि अँ यो मान्छेले दिएको थियो नि त है भन्ने पनि हुन्छ। र thank you so much दिदी। अब मलाई त्यस्तो धेरै त केही पनि भन्न आउँदैन, तपाईँले गिफ्ट त दिन पर्थेन, जस्ट हजुरको माया साथ सपोर्ट दिएको भए पुग्थ्यो, केही छैन। अब गिफ्ट आइसक्यो मलाई चाहिँ। अनि अब यो गिफ्ट के होला कसो होला भनेर चाहिँ मलाई केही पनि आइडिया छैन, किनकि मैले हेरेको पनि छैन। मलाई यस्तै आएको थियो अनि मैले यस्तै ल्याएर राखेको थिएँ घर पनि, किनकि लिएर आएको धेरै दिन भएको छैन कि। अनि नितुलाई आएको थियो, नितुबाट चाहिँ मैले यो प्राप्त गरेको, नितुलाई चाहिँ कलहरू आएको थियो। अनि दिदीले चाहिँ मेरो नाम नलिदेऊ ल भन्नुभएको छ। अनि हुन्छ त्यो पनि अब म मानिहाल्छु नि होइन, कसैको इजाजत बिना कसैको उस बिना त मैले पनि लिँदिनँ। र one second thank you so much दिदी फर लभली गिफ्ट। यो भित्र के छ कसो छ त्यो थाहा छैन, अहिले म गिफ्ट देख्नेको साथमा त भनिहाल्छु। अनि सुरुमा चाहिँ अब गिफ्ट अनबक्सिङतर्फ लाग्छु। मैले गिफ्ट अनबक्सिङ गर्दाखेरि हाम्रो मम्मी आउनुभयो, अहिलेसम्म उहाँ बाहिर जानुभएको थियो।
हेलो। अनि मैले चाहिँ अब म यो गिफ्ट खोल्नेतर्फ लाग्छु। अनि के पठाइदिनु भएको छ, के पठाइदिनु भएको छ त्यो I don't know. यत्तिकै आएको थियो। अनि यो चाहिँ यत्तिकै आएको थियो, यस्तै आएको थियो। अनि मैले यो यसरी पनि खोलेको छैन। अनि फेरि पनि thank you so much दिदी, प्यारी दिदी, thank you so much. म बोलिरहेको छु दिदीसँग पनि धेरै धेरै धन्यवाद। माया पोखरा छिटै आउनु, भेट्नुपर्छ, त्यही भन्न चाहन्छु। अरू त केही पनि भन्न आउँदैन मलाई त। हो, यस्ता यस्तै भन्न त के होला त गाइज? के म निकाल्न सक्छु? आँखा चाहिँ म गरेर निकालौँ क्या। डुब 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 डुब। Oh my God. I think kurta. Yes, kurta. Oh my God. क्या मिठो कलर भाइ, कलर चाहिँ लास्टै मिठो लाग्यो मलाई चाहिँ। अब चाहिँ म यसलाई निकाल्छु। कस्तो नाइस यार। My God, oh my God, oh my God. So guys, यो चाहिँ सल रहेछ। I love pink, I love pink. यो चाहिँ सल हो, देख्न सक्नुहुन्छ। रु रु रु, ओहे टिका लागेको। यो चाहिँ सल देख्न सक्नुहुन्छ, एकदमै सफ्ट छ यो सल पनि। अनि यो चाहिँ सल भयो। यसरी राख्छु म एकछिन। यसलाई चाहिँ यस्तो म लगाएर त देखाउँदिनँ, म कुनै दिन यस्तो मन्दिरहरू जाँदाखेरि लगाउँछु गाइज। अनि यो चाहिँ सुरुवाल देख्न सक्नुहुनेछ, जस ठुलो रहेछ। यो चाहिँ गाइज सुरुवाल देख्न सक्नुहुनेछ। यो चाहिँ सुरुवाल कस्तो राम्रो कलर हो के। I love pink, I love pink, pink blue यस्तो यस्तो कलर त मलाई त मेरो त आँखामै बस्छ कि गाइज। अनि यो चाहिँ कुर्ता। Oh my God, thank you so much for lovely gift. जो मैले चाहिँ यो एक दिन लगाएर पनि हिँड्छु, म राम्रै देखिन्छु, मलाई थाहा भइसक्यो। यो कलर चाहिँ मलाई एकदमै मनपर्छ, सो मेरो फेभरेट पनि हो पिङ्क। अनि अब प्रायःलाई त पिङ्क त मनै पर्छ होइन लेडिजलाई त। अब फेरि कसैको ब्ल्याक पनि हुनसक्छ, कसैको ब्लू पनि हुनसक्छ, कसैको येल्लो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ है। तर मलाई चाहिँ धेरै मनपर्ने भनेको पिङ्क, ब्लू। ब्लू पनि फेरि त्यस्तो ब्लू भनेर होइन कि स्काई ब्लू त्यो हुन्छ नि आकाशको, हो त्यस्तो कलर मनपर्छ कि। अनि thank you so much for lovely gift दिदी। अनि अब दिदीले नाम नलिने भन्नुभएको छ, त्यो भएर चाहिँ मैले लिइनँ। Thank you so much प्यारी दिदी, यस्तो राम्रो लभली गिफ्ट पठाइदिनु भएकोमा। तपाईँको गिफ्ट मैले सम्हालेर राख्छु र छिटै आउनु पोखरा भेट्नु पर्छ। यो के बोलेको कि मैले, तपाईँ छिटै आउनु पोखरा भेट्नुपर्छ। अनि thank you so much for lovely gift. Gift त पठाइदिनु पर्थेन, अब पठाइदिनु भयो, केही छैन, म यसलाई सम्हालेर माया गरेर राख्छु। अनि यही नै थियो my gift unboxing. अनि मलाई गिफ्ट आएको थियो, गिफ्ट पनि कति, अब यसलाई चाहिँ मैले सम्हालेर राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो गिफ्ट हो, यता हो, यी सबै मेरो गिफ्ट हो। अनि यति नै थियो गिफ्ट चाहिँ, देख्न सक्नुहुनेछ, यति नै थियो गिफ्ट चाहिँ। अनि मैले चाहिँ गिफ्टलाई पनि अनबक्सिङ गरिदिएँ। अब मम्मीलाई पनि सोध्छु। Hello mummy, how are you?
hello.
यो गिफ्टलाई त म अलिक सानो गरिहाल्छु नि, यसलाई त म बन्दोबस्त गर्छु। यहाँ हेर्नु न, मलाई कस्तो राम्रो गिफ्ट आयो, यहाँ देख्न सक्नुहुनेछ कस्तो राम्रो गिफ्ट छ। के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
अनि अरू छिट्टै पोखरा आउनु,
छिट्टै पोखरा आउनु, भेट्न हुन्छ।
भेट्न पर्छ। अनि मैले चाहिँ अब त्यसलाई चाहिँ लुगालाई चाहिँ पट्टाएर राख्छु। अनि मम पनि यत्तिकै रेस्ट गर्दै हुनुहुन्छ। र मैले अघि नै त्यहीँ क्यामेरा राख्दै भन्छु भनेको थिएँ, एउटा कुरा चाहिँ बिर्सेछु। सो मलाई अर्को दिदीले पनि युकेबाट, सायद युकेबाट नै होला I think, हो नै। यो गिफ्ट चाहिँ मैले अस्ति नै प्राप्त गरेको थिएँ र मैले यो गिफ्ट चाहिँ तलैबाट लिइसकेको थिएँ। अनि तपाईँहरूले तलै भिडियोमै देखिसक्नु भएको कारणले चाहिँ मैले देखाइनँ भन्न पनि मैले त्यो गिफ्टलाई चाहिँ घर लिएर आएको छैन कि, किनकि मेरो अलिकति सामानहरू सबैजना सबै तल छ नि त। अनि त्यो भएर त्यो पनि त्यहीमा थियो, जहिले ल्याउँछु भन्छु बिर्सिन्छु, त्यो पनि मेरो तलै छ। दिदीले दिदीले पठाइदिनु भएको थियो युकेबाट, नाम बिर्सेँ दिदीको चाहिँ मैले। उहाँ दिदीलाई पनि धेरै धेरै thank you so much. सबैजनाले माया गरिदिए पुग्छ भन्ने हो, तर अब गिफ्ट दिनुहुन्छ केही छैन। अनि उहाँलाई पनि धेरै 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 thank you so much. मैले भिडियो त पहिल्यै बनाउनु पर्ने थियो, बट ढिलो भयो, किनकि मैले बिर्सिरहेको थियो कि त्यो पनि लिएर आउँछ नि, त्यो पनि देखाउँछ नि। त्यही पनि दिदीलाई फेरि पनि one second thank you so much दुइटै दिदीहरूलाई। अनि हवस्, हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care,